तेक्वान्दो खेलाडी पलेसा गोवर्धन पेरिस पारा ओलम्पिकका लागि छनौट। चीनमा आयोजित एसियन छनौटमा स्वर्ण पदक जित्न सफल। नेकपा विभाजित भएपछि फरक किताबमा उभिएका तीन दल एउटै गठबन्धनमा सहभागी। एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको सत्ता सहकार्यको भविष्यलाई लिएर फेरि पनि आशंका। नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,000 बढी भएको तथ्याङ्क सार्वजनिक, सबैभन्दा बढी बागमती प्रदेशमा। अफगानिस्तानको दक्षिणी क्षेत्रमा भएको सवारी दुर्घटनामा 21 जनाको मृत्यु, 38 जना घाइते। र काठमाडौँमा जारी 8औं आरबीबी एनबीए भलिबलमा आज महिलातर्फ एपीएफ र नेपाल पुलिस क्लबलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन फ्रान्समा केही महिनापछि आयोजना हुने पेरिस पारा ओलम्पिकका लागि छनौट भएकी छन्। चीनमा आयोजित पारा ओलम्पिकको एसियन छनौटमा पलेसाले 57 केजी मुनि तौल समूहमा स्वर्ण जित्दै पारा ओलम्पिकमा स्थान पक्का गरेकी हुन्। उनले फाइनलमा इरानी खेलाडी लेल्ला मिर्जाईलाई पराजित गरिन्। त्यसअघि पलेसाले सेमी फाइनलमा उज्बेकिस्तानकी खेलाडीलाई 18-2ले पराजित गर्दै फाइनलमा स्थान बनाएकी थिइन्। यो सँगै छनौट चरण पार गर्दै पारा ओलम्पिकमा छनौट हुने पलेसा पहिलो नेपाली खेलाडी बनेकी छन्। तेक्वान्दो खेल्न सुरु गरेको छोटो समयमै आफूलाई अब्बल दर्जाको खेलाडी प्रमाणित गरिसकेकी पलेसाको बायाँ हातको कुहिना मुनिको भाग छैन। 20 वर्षीय पलेसा सन् 2018मा भियतनाममा आयोजित चौथो एसियाली पारा खेलकुदकी काँस्य पदक विजेता समेत हुन्। दुई पटक विश्व पारा तेक्वान्दो च्याम्पियनसिप र तीन पटक एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गरेकी अनुभवी खेलाडी पलेसाले सन् 2016देखि नेपाल तेक्वान्दो सङ्घमा प्रशिक्षक कविराज नेगी लामासँग प्रशिक्षण लिइरहेकी छन्। उनी अहिले K44 नाम दिइएको विधामा खेल्न पारा ओलम्पिकमा छनौट भएकी हुन्। यो विधामा एउटा हातको कुहिनाभन्दा तलको भाग नहुने खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। पारा ओलम्पिक आगामी अगस्तको अन्तिम साता फ्रान्सको पेरिसमा सुरु हुँदैछ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
5 वर्ष अघि एमाले र माओवादी केन्द्रबीच एकता गरेर उनीहरूले शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थिए। आन्तरिक कलह बढ्दै जाँदा नेकपा भित्र विभाजित भएन, पूर्ववत अवस्थामा फर्किएको एमाले समेत विभाजन हुन पुग्यो। माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन भएपछि कम्युनिस्ट पार्टीबीच पछिल्ला वर्षमा आरोप प्रत्यारोपको श्रृङ्खला चल्दै आएको छ। तर नयाँ सत्ता समीकरणपछि तीनवटै दल अहिले गठबन्धनमा आबद्ध छन् र अहिले सत्ता सहकार्यका लागि एकै ठाउँमा उभिएका छन्। अस्थिर राजनीतिको दुष्चक्र चलिरहँदा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको सहकार्यलाई लिएर आशंका व्यक्त गरिएको छ।
भनिन्छ, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। यसको ज्वलन्त उदाहरण हो नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले हालै गरेको सत्ता सहकार्य। यी दलबीचको तिक्तता र आरोप प्रत्यारोप नेपाली राजनीतिको एउटा नियमित श्रृङ्खला थियो, तर त्यसलाई तत्कालका लागि पाखा लगाउँदै उनीहरू सत्ता गठबन्धनमा सहभागी भएका छन्। विगतलाई हेर्दा 2075 जेठ 3मा दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएको घोषणा भयो। एकीकरण भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा करिब 3 वर्षसम्म अस्तित्वमा रह्यो, तर आन्तरिक विवाद चर्किँदै जाँदा सर्वोच्च अदालतले 2077 फागुन 23मा नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदियो। सर्वोच्चले ऋषि कटेलको नेपाल कम्युनिस्ट पार्टीलाई वैधानिकता दिएपछि एमाले र माओवादी केन्द्र बिउतिएका थिए। समयक्रममा माधव नेपालको समूह बाहिरिएपछि एमाले समेत विभाजित हुन पुग्यो। त्यसपछि यी दलका नेताहरू सार्वजनिक रूपमा अशिष्ट र अमर्यादित आरोप प्रत्यारोपमा लागेका थिए। त्यतिबेला एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए,
माधव नेपालजीको त कुरा गर्नु परेन, उहाँको कुनै चिन्ता गर्नु पर्दैन, उहाँ मामुली कार्यकर्ता हो। प्रचण्डलाई यो लोकतान्त्रिक अभ्यासमा अलिकति ताल मिलेको, ताल मिलेको भए यही पार्टीमा बस्थे। उनलाई वितण्डा खडा गर्नु छ यस देशमा लगातारको वितण्डा, कहिले हतियार उठाएर कहिले हतियार नउठाएर उनले धम्काउँदा कहिले उनीसँग हतियार थिए, मान्छे मार्दै हिँडेका थिए, त्यसकारण मान्छे अलिक डराउने। अहिले कोही पनि डराउनेवाला छैन प्रचण्डसँग।
सँगै हुँदा एक अर्काको गुणगान गाउने अनि छुट्टिएपछि व्यक्तिगत घोचपेचमा उत्रिने प्रवृत्ति नेताहरूको छ। राजनीतिक दलका शीर्षस्थ नेताहरूले मर्यादा बिर्सिँदै सार्वजनिक रूपमा पटक पटक अति तुच्छ प्रकारको गाली गलौज र आलोचनामा उत्रिने प्रवृत्तिले उनीहरूको बोलीको स्तर र राजनीतिक संस्कार उदाङ्गो भयो। 2077 माघमा आयोजित एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष ओली विरुद्ध चर्को अभिव्यक्ति दिएका थिए।
मेरो कसैप्रति भन्नु छैन, मलाई केपी ओलीमाथि नै प्रश्न छ, तपाईको राष्ट्रवाद खोक्रो राष्ट्रवाद, सामन्ती राष्ट्रवाद बाहेक केही साबित भयो? तपाई सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईलाई केले छेके?
एमाले विभाजन भएको 2 वर्षभन्दा बढी भइसकेको छ। एमाले परित्याग गर्दै 2078 साउन 9मा माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरेका थिए। नयाँ दल खोलेका नेता नेपालले ओलीमाथि आक्रामक अभिव्यक्ति दिन कहिल्यै छाडेनन्। एउटा सार्वजनिक कार्यक्रममा उनले भनेका थिए,
केपी ओलीलाई चेतना भया संविधान मिच्ने मिचालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जनअधिकार कुल्चिनेहरूलाई, ए ओली तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ।
यस्ता अभिव्यक्तिले कम्युनिस्ट नेताहरूको विगतलाई छरपष्ट पारेको छ। यही पृष्ठभूमिमा तीनवटा कम्युनिस्ट पार्टी अहिले फेरि सत्ता सारथीका रूपमा छन्। उनीहरूबीचको तिक्तता र तनावपूर्ण सम्बन्धका कारण सत्ता साझेदारीको भविष्य दिगो हुनेमा सत्तारूढ दलकै नेताहरू आशंका व्यक्त गर्छन्। वामपन्थी चरित्र कायम गर्न नसक्दा विगतमा नेकपा विभाजित भएको भन्दै असफलताबाट शिक्षा लिएर नेतृत्व सच्चिनुपर्ने बताउँछन् माओवादी केन्द्रका नेता हरिबोल गजुरेल।
त्यहाँ इतिहासको त्यो त्रुटि जुन छ सच्याउने कुरो आफूलाई लेफ्ट रूपमा प्रस्तुत हुने, राष्ट्र र जनताको पक्ष उभिने, आफ्नो व्यक्तिगत इन्ट्रेस्ट भन्दा पनि त्यहाँ गएर गऱ्यो भने त्यो फेरि टिकेर जान्छ। होइन को प्रधानमन्त्री हुने, को मन्त्री हुने, यस्ता खेलामा चाहिँ लाग्यो भने के हुन्छ, फेरि चाहिँ के भने दुर्घटनातिर जान्छ।
शक्ति र सत्ताका लागि मरिमेट्ने प्रवृत्ति हाबी हुँदा त्यसको प्रत्यक्ष मारमा देश र जनता पर्दै आएको स्वयं नेताहरू स्वीकार्छन्। अहिलेको गठबन्धन दिगो बनाउन नेतृत्वले परिवार र व्यक्ति स्वार्थ केन्द्रित राजनीति बन्द गर्नुपर्ने आवश्यकता रहेको बताउँछिन् एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य।
नितान्त चाहिँ मेलमिलाप चाहिँ भएको छ, त्यो अत्यन्तै राम्रो पक्ष हो भन्ने कुरा सकारात्मक रूपबाट लिन सक्नुपर्छ भन्छु म। त्यसो भएको हुनाले सरकार स्थिर हुनैपर्छ र व्यक्ति स्वार्थ राजनीति, परिवार स्वार्थ राजनीति, गुट स्वार्थ राजनीति चाहिँ सबैले त्याग्नुपर्छ।
संसदको कुनै एउटा दलको बहुमत नभएसम्म सरकारको स्थिरतामा चुनौती कायमै रहन्छ। नयाँ 5 दलीय गठबन्धन सरकारलाई पनि त्यही दृष्टिकोणबाट हेरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका प्रवक्ता जगन्नाथ खतिवडा।
विगतका अनुभव, आजको गणितीय परिस्थितिलाई हेर्दाखेरि जहिले पनि सङ्कटको डिलमा उभिएको छ क्या। यतिखेर त नयाँ गठबन्धन बनेको कारणले यो गठबन्धनको बारेमा धेरै कुरा छलफल गरेर गठबन्धन टुङ्गिया छैन। भोलि त्यो सबै कुरा भएपछि भन्न सकिने कुराहरू हो कतिपय। अहिले म त्यस्तो केही देख्दिनँ।
फरक सिद्धान्त बोकेका दलहरू मिलेर बनेको गठबन्धन भएकोले यसको दिगोपनालाई लिएर आशंका प्रकट भइरहेका छन्। गत फागुन 21 गते बनेको सत्ता समीकरणको भविष्यलाई कसरी हेर्न सकिन्छ भन्ने प्रश्नमा राजनीतिक विश्लेषक हरि रोकाले भने,
यो कहिलेसम्म जान्छ भनेर प्रेडिक्ट गर्नलाई चाहिँ तपाईँको गाह्रो छ। किन गाह्रो छ भन्नुहुन्छ भने प्रोग्रामले मात्रै होइन, एटिच्युडले तपाईँको चाहिँ नि अहिलेका पार्टीहरू चल्छन् आफ्नो आफ्नो ढङ्गको, आफ्नो स्रोत र साधनमाथिको पहुँचको हिसाबले, आफूलाई तपाईँको सहज हुन सक्ने र नसक्ने भन्ने हिसाब किताबले। किनभने त्यो सैद्धान्तिक वैचारिक कुरा नभए त त्यो सहजता उनीहरूले खोज्ने हुन्छ।
सतहमा हेर्दा सत्ता बाहिर रहनु परेको अवस्था उल्ट्याएको एमाले र सत्तामा निरन्तरता चाहेको माओवादी केन्द्रबीचको गठजोडमा एकीकृत समाजवादी सहितका दलहरू नयाँ समीकरणमा जोडिएको देखिन्छ। गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टी जसपा समेत सामेल भए पनि यो गठबन्धनलाई कतिपयले कम्युनिस्ट एकतातर्फको प्रस्थान बिन्दु भनेका छन्। तर के समयक्रममा फेरि सत्ता साझेदारीमा जोडिएका एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी दीर्घकालीन सहकार्यमा जान सक्छन् त भन्ने प्रश्न उठेको छ। त्यसको जवाफ भने नेताहरू स्वयंले दिनुपर्नेछ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,000 बढी भएको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभरमा गरी अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,744 पुगेको छ। प्रदेशगत रूपमा अपाङ्गता भएका व्यक्तिको जनसङ्ख्या सबैभन्दा बढी बागमतीमा रहेको कार्यालयले जनाएको छ। बागमती प्रदेशमा अपाङ्गता भएका व्यक्ति 1,24,100 जना छन्। लुम्बिनीमा 1,20,414, कोशीमा 1,17,219, मध्य प्रदेशमा 91,400, गण्डकी प्रदेशमा 72,330 र सुदूरपश्चिम प्रदेशमा 69,677 जना अपाङ्गता भएका व्यक्ति छन्। सबैभन्दा कम कर्णाली प्रदेशमा 52,654 जना अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्कले जनाएको छ। कुल जनसङ्ख्याको प्रतिशतको आधारमा हेर्दा अपाङ्गता भएका व्यक्तिको जनसङ्ख्या कर्णाली प्रदेशमा सबैभन्दा बढी 3.1% र सबैभन्दा कम मधेसमा 1.5% पाइएको छ। यसैगरी अपाङ्गताको प्रकार अनुसार बागमती प्रदेशमा सबैभन्दा बढी 25% अनुवंशीय रक्तस्राव हेमोफोलिया भएको र सबैभन्दा कम करिब 5% व्यक्ति कर्णाली प्रदेशमा छन्। अपाङ्गताको प्रकार र लिङ्ग अनुसार शारीरिक अपाङ्गता भएको परिवार मूलीमा सबैभन्दा बढी पुरुषमा 42.1% र महिलामा 32.7% छ। अपाङ्गताका प्रकार अनुसार वैवाहिक स्थितिमा सबैभन्दा बढी अनुवंशीय रक्तस्राव 70% भन्दा बढी विवाहित र बौद्धिक अपाङ्गता भएको व्यक्ति 65% भन्दा बढी अविवाहित पाइएको छ।
केन्द्रीय सरकारलाई समर्थन दिएको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिममा भने कंग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने भएको छ। सो पार्टीको प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री कमल बहादुर शाहलाई समर्थन गर्ने निर्णय गरेको हो। दलका नेता समेत रहेका आर्थिक मामिला मन्त्री घनश्याम चौधरीले संघमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिए पनि प्रदेशमा हुने स्वायत्त अभ्यास गर्ने बताउनुभयो। दलको बैठकमा पार्टीका 7 सांसद मध्ये 5 जनाको उपस्थिति थियो। कंग्रेसलाई समर्थन गर्ने पार्टीको नीतिमा असन्तुष्ट सांसद कैलाश चौधरी र टीका थापा बैठकमा गएका थिएनन्। संसदीय दलका नेता चौधरीले असन्तुष्ट पक्षलाई सहमतिमा ल्याएर कंग्रेस नेतृत्वको सरकारलाई समर्थन दिने बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्तिका 7 सांसदमध्ये 5 जना मन्त्री भइसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 तारेभिरकी 18 वर्षीय किशोरको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा सुषमा लामाको शव भेटिएको थियो। गत माघ 22 गते कलेज जान भनेर हिँडेकी तारेभिरकी 18 वर्षीय लामा बेपत्ता भएकी थिइन्। उनको शव फागुन 24 गते जंगलमा फेला परेपछि भोलिपल्ट उत्खनन गरी शनाखत गरिएको थियो। सोही घटनामा संलग्न भएको आरोपमा प्रहरीले 21 वर्षीय रूपेन्द्र लामालाई पक्राउ गरेको हो। प्रहरीले आज उनलाई सार्वजनिक समेत गरेको छ। प्रहरी अधिकारीका अनुसार रूपेन्द्रले सुषमा लामालाई एकहोरो मन पराएको र पटक पटक प्रेम प्रस्ताव राख्दा पनि स्वीकार नगरिएपछि आफूले हत्या गरेको बताएका छन्।
प्रतिनिधि सभाकी समानुपातिक सांसद मन्जु अन्सारीको 60 वर्षको उमेरमा निधन भएको छ। हृदयघातका कारण उपचारका क्रममा अन्सारीको निधन भएको उहाँको दल जनता समाजवादी पार्टीले जनाएको छ। काठमाडौँको सिभिल अस्पतालमा अन्सारीको निधन भएको जसपा प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। समानुपातिक सांसद सहनाज रहमानको हृदयघातका कारण 2079 फागुन 13 गते निधन भएपछि पार्टीको सिफारिसमा अन्सारी 2079 चैत 6 गते प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो। यसैबीच सांसद अन्सारीको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ। संसद बैठक भोलिसम्मका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ।
तेह्रथुमको फेदाप गाउँपालिका 1 सिमलेमा आगलागीबाट 16वटा घर जलेर नष्ट भएका छन्। आज अपराह्न 1 बजे सुरु भएको आगो बस्तीमा सल्किँदा 16वटा घर जलेको वडाध्यक्ष मानबहादुर श्रेष्ठले जानकारी दिनुभयो। आगलागीले सिमलेका रातमाटे, बाँझीगरा, टहारी, अम्फुवा र मैन्तपा गाउँमा क्षति पुर्याएको छ। बस्तीमा पानी नभएको र सडक साँघुरो भएकाले दमकल समेत लैजान नसकिएको प्रहरीले जनाएको छ। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्यालयमा अघिल्लो साता पार्टी नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिटमा संलग्न 3 जना नेतालाई निलम्बन गरेको छ। घटनामा संलग्न सहायक महामन्त्री प्रेम बलायर, काठमाडौँ क्षेत्र नम्बर 4 का क्षेत्रीय अध्यक्ष ऋषि प्रताप राणा र राप्रपा युवा संगठन सदस्य सचिव निराजन बमलाई निलम्बन गरिएको सो पार्टीले जनाएको छ। उनीहरूलाई 4 वर्षका लागि पार्टीको कुनै पनि काममा संलग्न नरहने गरी निलम्बन गरिएको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बताउनुभयो। धुम्बाराही स्थित पार्टी कार्यालयमा गत फागुन 27 गते बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकका क्रममा सशस्त्र प्रहरीका पूर्व आईजी समेत रहेका नेता श्रेष्ठमाथि कुटपिट भएको थियो।
काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा आज बिहान होलीको चिर ठडाइएको छ। रङ्गी बिरङ्गी कपडाहरूको ध्वजासहितको 3 खण्डे चिर ठडाइएको हो। त्रेतायुगदेखि नै चलिआएको होली चिरको विशेष महत्व रहेको बताइन्छ। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने चलन छ। पूर्णिमाको रातमा चिर ढालेर टुँडीखेलमा पुर्याई दह गरेपछि होली पर्व समाप्त हुन्छ। यस वर्ष पहाडमा चैत 11 गते र तराईमा 12 गते होली पर्व मनाइँदैछ।
हतियारसहित रौतहट प्रवेश गरेका 3 जना भारतीय नागरिकले विगत 3 महिनादेखि मनी ट्रान्सफरमा लुट्ने योजना बनाइरहेको खुलेको छ। परोहा नगरपालिका 9 खापचोक स्थित शिव मनी ट्रान्सफरका सञ्चालक नितेश शाहलाई अस्ति शुक्रबार गोली हानेर भाग्ने क्रममा पक्राउ परेपछि उनीहरूको योजनाबारे खुलासा भएको हो। भारत बिहार स्थित चैनपुरका मुनिफ कुमार यादव, राजकुमार पासवान र चन्द्रभान सिंहलाई 2 थान हतियार र गोलीसहित प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरूले विगत 3 महिनादेखि नै मनी ट्रान्सफरमा निगरानी बढाएर सोही अनुरूप लुट्ने योजना बनाएको बयान दिएको जिल्ला प्रहरी कार्यालयकी प्रहरी नायब परीक्षक डीएसपी एलिजा गिरीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पोखरालाई देशकै पर्यटकीय राजधानी घोषणा गरिएको छ। गण्डकी प्रदेश सरकार पोखरा महानगरपालिकाद्वारा आयोजित औपचारिक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुभएको हो। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुअघि फेवाताल किनारमा सांस्कृतिक झाँकीसहितको कार्यक्रम समेत आयोजना गरिएको थियो। प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष कृष्णचन्द्र देवकोटा संयोजकत्वको अध्ययन समितिले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सुझाव दिएको थियो। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिए पनि आवश्यक पूर्वाधार एवं अन्य रणनीतिक योजना भने तयार हुन नसकेको पर्यटन व्यवसायीले गुनासो गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि नियमित सञ्चालनमा ल्याउने चुनौती पनि कायमै छ। यद्यपि प्रदेश योजना आयोगले भने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर काम गर्न सुझाव दिएको छ।
यसैबीच पर्यटकीय राजधानी घोषणा भएको पोखरामा आजदेखि डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायीहरू रातभर खुल्ने भएका छन्। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आजदेखि रात्रिकालीन व्यवसाय सञ्चालनका लागि सरकारले आवश्यक सुरक्षा प्रबन्ध गर्ने घोषणा गर्नुभयो। आजदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वीचोक, महेन्द्र पुल, चिप्लेढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्वाध रूपमा सञ्चालन हुने उहाँले।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको दक्षिणी भागमा भएको सवारी दुर्घटनामा 21 जनाको मृत्यु भएको छ। दर्जनौं घाइते भएको प्रान्तीय सरकारलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कान्दाहार र हेरतलाई जोड्ने राजमार्गमा मोटरसाइकल, इन्धन ट्याङ्कर र बस ठोकिँदा भएको दुर्घटनामा 38 जना घाइते भएको हेलमादको प्रान्तीय सरकारले जनाएको छ। धुलामे सडकमा भएको दुर्घटनाका क्रममा ट्याङ्करमा आगलागी भएको थियो।
पश्चिमी अफ्रिकी देश निजरको सैन्य सरकारले अमेरिकासँगको सैन्य सम्झौता खारेज गरेको छ। आफ्नो भूमिमा अमेरिकी रक्षा विभागका सैनिक र नागरिक कर्मचारीहरूलाई अनुमति दिने गरी भएको सम्झौतालाई खारेज गरेको निजरका सैन्य अधिकारीहरूले बताएका छन्। अमेरिकी प्रतिनिधि मण्डलले कूटनीतिक प्रोटोकल पालना नगरेपछि सम्झौता खारेज गरिएको सेनाका प्रवक्ताले दावी गरेका छन्। अमेरिका र निजरबीच सन् 2012मा सो सम्झौता भएको थियो।
अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित 8औं आरबिबी एनभिए भलिबल च्याम्पियनसिपमा आज पुरुषतर्फ सुदूरपश्चिम प्रदेश बुढा नीलकण्ठ भलिबल क्लब मणिमुकुन्द भलिबल क्लबले जित हात पारेका छन्। महिलातर्फ भने विभागीय टिम एपिएफ क्लब र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कपडा हलमा भएको पुरुषतर्फको खेलमा सुदूरपश्चिमले जावलाखेल भलिबल क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्यो। बुढा नीलकण्ठले कर्णाली प्रदेशलाई 3-0ले हराए। मणिमुकुन्दले च्याम्पियनसिपमा विजयी सुरुवात गर्ने क्रममा न्युटन भलिबल क्लबलाई 3-0ले नै पराजित गरेको हो। महिलातर्फको खेलमा एपिएफले मधेस प्रदेश तथा पुलिसले कर्णाली प्रदेशलाई समान 3-0को सोझो सेटमा पराजित गरेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।